आफ्नो झन्डा मात्र बोकेर हिँडेको हुनाले आज हामीले राष्ट्रिय नेपालको झन्डा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको।
तिनकुने चौरमा सबैतिर यो पोस्टरदेखि माथिको त पृथ्वीनारायण शाह, उहाँहरू दुईजना चाहिँ को हो थाहा पाउनुहुन्छ भने कमेन्ट गर्नु होला, मलाई थाहा भएन। तिनकुनेमा त्यो धेरै भिड भनेको तिनकुनेबाट कोटेश्वरतर्फ आउँदाखेरि त्योभन्दा बढी ठुलो एउटा समूह चाहिँ यता आउँदै हुनुहुँदो रहेछ।
आफ्नो स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई सबैभन्दा माथि राखेर हामी कोइरालाले पनि आफ्ना लाउरा काण्ड बचाउनको लागि।
यहाँ कसैले पनि देश छोड्न पाउँदैन, कारवाही गर्नु बाँकी छ। देश छोड्यो भने त भागिहाल्यो नि, भाग्न दिनु हुँदैन।
राजा हामी ल्याउँछौँ ल्याउँछौँ, पार्टीको झन्डा बोक्दैनौँ।
सुनको थालमा भिख माग्ने भोले नेताहरू, सुनको थालमा भिख माग्ने भोले नेताहरू, बाध्यताले विदेशी गाउँका केटाहरू, गाउँका केटाहरू।
ओ अझै बाँकी र अझै त्यहाँ अघि मैले त्यति देखाएँ, तिनकुनेमा यति, अझै अरू नयाँ मान्छेहरू पनि थपिँदै हुनुहुन्छ। अहिले चाहिँ हामी सानठिमी आइपुगेका छौँ। ल भनौँ न यो काठमाडौँ उपत्यकाभित्रभरि नै कुन कुन ठाउँबाट कसरी जुलुस आइरहेछ, के के भइरहेछ, सब एकदम अपडेट पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। सानठिमीमा चाहिँ यताबाट अब यो यता जाने चाहिँ पुरै रोकेको छ क्या पुलिसहरूले, उताबाट जुलुस आइरहेछ भनेर कस्तो खालको कतिको भिडको जुलुस आइरहेछ। म यहाँबाट हिँड्दै गएर अपडेट गर्न गइरहेको छु। ल अब हामी ओ my God जम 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 दुर्गा प्रसाईको घरतिर आइसक्यो हामी सानठिमी। अनि तिनकुनेमा अघि त्यति भिड, अनि त्यसपछि कोटेश्वरमा त्यति भिड, अब यतापट्टि यहाँ आउँदाखेरि भिड उत्तिकै छ। यो चाहिँ अब दुर्गा प्रसाईको घरको एरियामा आउँदैछौँ हामी। सिधै आउने बाटो दिएको थिएन नि, हामी भित्रपट्टि अर्को बाटोबाट घुमेर आइरहेको थियौँ। यहाँ पनि एकदम ठुलो मात्रामा भिड देख्न सकिन्छ। ओ my God, यो चाहिँ मध्यपुर ठिमीको दृश्य हो। तिनकुनेमा छुट्टै भिडभाड छ, अनि मध्यपुर ठिमीबाट चाहिँ अब यो दुर्गा प्रसाईको निवासबाट तिनकुने जाने भिड हो यो। यो भिड पनि यति नै अति नै ठुलो रहेको छ, देख्न सक्नुहुन्छ। हुटिङ गरिरहेको यहाँनिर मुख्यतः दुईटा हुटिङ सुनिरहेको छ, एउटा भनेको केपी चोर देश छोड अनि अर्को भनेको राजा आऊ देश बचाऊ। र देख्न सक्नुहुन्छ उपत्यकाको सबै ठाउँबाट सबैतिरबाट है। अनि मैले सकेसम्म अरू ठाउँबाट पनि कता कताबाट कति कति मान्छे आउँदै हुनुहुन्छ, सबै अपडेट दिनेछु। अघि तिनकुने कोटेश्वर अनि अब अहिले मध्यपुर ठिमी, यसपछि हामी फेरि उता अब जुन गणतन्त्रवादीको नै शक्ति प्रदर्शन भनेर भनेको छ त्यहाँको नि के छ हालत देखाउन जान्छु म। तर मलाई लाग्छ यहाँ नै बढी भिड हुनेछ, उतापट्टि चाहिँ सबै त्यो तराईतिरबाट गाडीमा हालेर मान्छेहरू लिएर आएको छ जस्तो, किनकि त्यो झन्डा पार्टीको झन्डा भएको गाडीहरू देखिरहेको थिएँ क्या मैले, बसहरू। हामी घुम्दै घुम्दै फाइनली यहाँ जडीबुटी आइपुगेका छौँ। जडीबुटीमा यस्तो छ दृश्य। ल यहाँ देख्न सक्नुहुन्छ नागरिक प्रतिरक्षा बल PDF पुरै झ्यालबाट निस्केर है। ल सुरक्षाकर्मीको भिड पनि देख्न सक्नुहुन्छ, तर एकदम शान्तिपूर्ण रूपमा भइरहेछ। ल सबजना सपोर्टिङमा निस्के है उहाँहरू चाहिँ। ल ल ल ल अब यो जुलुसमा निस्किया मान्छे त भइहाल्यो, यो जुन हुन्छ नि व्यापार गरेर बस्ने यहाँ बसिरहनु भएको मान्छे नि ल thank you thank you भन्ने टाइपले निस्किरहनु भएको छ क्या उहाँहरू सबजना। ल ल देख्न सक्नुहुन्छ एकदम वृद्ध बुवालाई असल ग्यास तयार भएको छ, सबको आँखा पोलेर यहाँ भागाभाग भइरहेको छ। यो चाहिँ राम्रो भएन, पुरै आँखा पोलेर असुल ग्यासको प्रहार भएको छ, भिड कन्ट्रोल गर्न नसकेर अति नै यहाँ असुल ग्यासको प्रयोग भएर पुरै आँखा पोलिरहेको छ। शान्तिपूर्ण आन्दोलन भइरहेछ, तर यहाँनिर बल प्रयोग भएको देख्न सक्छौँ। सबजना मान्छे तितर बितर ल देख्न सक्नुहुन्छ आँखा पोलेर एक्कासी आँखा रसाउन थाल्यो। मैले त सुरुमा बुझेको थिइनँ के भयो भनेर, तर असुल ग्यास आएर ल सबजना यसरी फर्काइरहनु भएको रहेछ।
जबकि मान्छे आजित भएर सरकारको प्रवृत्ति देखेर, देश विकासको गतिविधि देखेर मान्छे आजित भएर आन्दोलनमा उत्रेको छ, तिनीहरूलाई यो तरिका होइन नि, होइन? सहमतिमा ल्याउनु पर्यो, कुरा गर्नु पर्यो, वार्तालाप गर्नु पर्यो।
ल सब त्यहाँ असुल ग्यास गरेर सबजना फर्किँदै हुनुहुन्छ है एक साइडमा। यो चाहिँ नराम्रै गरे हो है यो, किनकि शान्तिपूर्ण तरिकाले मान्छेहरू गइरहँदाखेरि यस्तो गरेपछि त झन् यो भिडलाई झन् उग्र बनाएको टाइपको हुन्छ क्या। ल सबजना आँखा पोलेर गएर, ओहो लास्टै आँखा पोलिरहेको छ यार, my God. ल देख्न सक्नुहुन्छ सबजना आँखा पोलेर, ओहो नाक चाहिँ पोल्दो रहेछ यार, बल प्रयोग गरेर। अब यो यस्तो पाराले हुँदैन, अझ त्यत्रो पुलिस प्रशासन आएर उ गरेर। ल भिड देख्न सक्नुहुन्छ, भिड यहाँनिर मात्र कम भयो, यो भिड कम भएको होइन कि यो असुल ग्यासको प्रयोगले चाहिँ सब मान्छेहरू उता भागेर चाहिँ यस्तो देखिएको है। यहाँ असुल ग्यास प्रहार भएको छ, त्यहाँबाट भागाभाग भएको छ। यतापट्टि असुल ग्यास र यतापट्टि राष्ट्रिय गान, मान्छे भागाभाग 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 भइरहेछ, सबको आँखा पोलेर। ल ओ my, ओहो पोल्दो रहेछ यार पुरै, ओ अति अति पोल्न थाल्यो। हामीले देख्न सक्छौँ सबै त्यहाँ असुल ग्यास, तिनकुनेमा असुल ग्यास प्रहार गरेर मान्छेहरू सबै तित्तर बित्तर तित्तर बित्तर भएर यसरी फैलिँदै यता आइरहनु भएको छ। अब यो चाहिँ राम्रो होइन, यो राम्रो सिग्नल होइन, किनकि त्यहाँ हेर्न गएको मान्छे हुन्छ होइन, अब त्यो आन्दोलनमा नगएको मान्छे पनि हुन्छ नि त, तर त्यहाँ असुल ग्यास प्रहार गरेर बल प्रहार गरेपछि चाहिँ यो एकदम शान्तिपूर्णले हिँडेको मान्छेलाई नि रिस उठ्ने हुन्छ। त्यो भएपछि आन्दोलनले झन् चर्को रूप लिन्छ जस्तो लाग्छ मेरो पर्सनल उमा चाहिँ है। त्यहाँ पुरै भिड बढ्न थालेपछि अब भनौँ न सुरक्षाको सब डराएर अनि असुल ग्यास प्रहार गरेँ। मैले नि असुल ग्यास कस्तो हुँदो रहेछ अनुभव गरेँ, नाक पोलेर सिँगान आएर आँखा पोलेर अति नै त्यहाँ बस्नै नसक्ने खालको हुँदो रहेछ। त्यो तरिकाले चाहिँ त्यहाँ भिडभाड नियन्त्रण गर्नुपर्ने अवस्था आयो। देख्न सक्नुहुन्छ यहाँ टिभी च्यानलको मान्छेहरू सबैजना यसरी भागाभाग गरेर आइरहनु भएको छ, तर पनि यति भगाउँदा पनि यस्तो भिड कन्ट्रोल भएको छैन। यहाँनिरबाट यसरी प्रहरीले पुरै छेकिरहनु भएको छ। यहाँनिर यहाँबाट उता जान नदिएको नेपाल। ओ my God, डर लाग्ने सिनेरी भयो। यहाँनिर एउटा लिमिटको फोर्स यहाँनिर, अर्को लिमिटको फोर्स यहाँनिर। असुल ग्यास त्यहाँ पड्किरहेको छ, देख्न सक्नुहुन्छ त्यहाँनिर प्रहरीले त्यहाँभन्दा अगाडि। म चाहिँ अघि न उतापट्टि थिएँ नि त, तिनकुनेको पछाडिपट्टि थिएँ, अनि त्यसपछि यता ठ्याक्क पछाडिपट्टि आइरहेको छु। असुल ग्यास पड्काएको पड्के कन्टिन्यू पड्काइरहेको छ, त देख्न सक्नुहुन्छ। ओ my God, असुल ग्यास पड्किरहेको छ। यो पुलिसको यो भ्यान पनि छ, यो अब थामिनेवाला जस्तो छैन है मैले यो देख्दाखेरि। ओ my God, मान्छेहरू भागाका, पुलिसहरू नि एक एक स्टेप पछाडि सर्दै स्टेप पछाडि सर्दै त देख्न सक्नुहुन्छ। पुलिस पनि दुई तिन लेभलमा हुँदो रहेछ है। एउटा लेभलको पुलिस यहाँनिर छ, त्यसपछि यो भयो नेपाल पुलिस, त्यसपछि अर्को यहाँनिर छ है। तर पनि मान्छे त्यो एक ठाउँबाट घुमेर अर्को ठाउँबाट आइरहेको छ क्या, मान्छे फर्केर डराएर घर चाहिँ गएको छैन क्या। ओ my God, ल यताबाट उता चाहिँ यसरी बम फालेको जस्तो असुल ग्यास ल यहाँ देख्न सक्नुहुन्छ है। यहाँबाट यो पुलिसहरूले ठ्याक्क उता गरेर ल पुलिस ओ my God, ए अब ढुङ्गा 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 वर्षा हुन थाल्यो। ओ my gas र ढुङ्गा बडा झडपको अवस्था भएको छ यहाँ। प्रहरीले असुल ग्यास ल हेर्नुहोस्, भागाभाग भागाभाग देख्न सक्नुहुन्छ, भागाभाग देख्न सक्नुहुन्छ। ओ यो एकदम यहाँ त घाइते त कोही न कोही धेरै मान्छे घाइते नै हुन्छ। र ढुङ्गा ढुङ्गा प्रहार हुन थालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ पुलिस ब्याक भइसकेको छ, पुलिस उतानिर अघि गएको छ, पुलिस ब्याक भइसकेको छ। ओ my God, ए यहाँ सक्नुहुन्छ। तर मान्छे पछाडि उमा जाने स्थितिमा छैन। हो ल यहाँ देख्न सक्नुहुन्छ असुल ग्यासको ऊ यहाँसम्म आइरहेको छ, असुल ग्यास कन्टिन्यू पड्केको पड्कै छ, डर लाग्न थालिसक्यो। ल यहाँ देख्नु यहीँ नै छ असुल ग्यासहरू। ओ my God, आँखा पोल्यो। ल यहाँ देख्न सक्नुहुन्छ ल असुल ग्यासको पुरै पुलिस पछाडि सर्दै असुल ग्यास फाल्दै पुरै यहाँ आँखा पोल्ने भइसकेको छ। अन्तिममा ढुङ्गा प्रहार गरेर अनि पुलिसले नसक्ने भएपछि असुल ग्यास यहाँ देख्न सक्नुहुन्छ, सबतिर जथाभावी असुल ग्यास फालेर चाहिँ यहाँ ग्यास यस्तो देख्न सक्नुहुन्छ। पुरै यो एरिया तिनकुने एरियामा पुरै त्यहाँभित्रसम्म असुल ग्यास है। ल भागा भाग भागा भाग भइरहेछ। ओ my God. ल असुल ग्यास कस्तो हुँदो रहेछ म देखाउँछु है। हो यही हो हामीलाई प्रहार गर्ने, पुलिसले हामीलाई प्रहार गर्ने असुल ग्यास यही हो। यसै कारणले हामी सबै तितर बितर भएर भागाभाग गरिरहेछौँ। यति परसम्म हानेको थियो क्या, त्यहाँ पर थियो नि त मान्छे, तिनीहरूले कन्ट्रोल गर्न नसकेर झ्याम झ्याम यहाँ परसम्म यसरी हान्दो रहेछ। तातै होला है अझै। भनेपछि यो टिपेर
परदेखि हानेको होइन नि,
अनि धेरै वर्षदेखि हान्न पाएको थिएन, हान्थ्यो आज झ्याम।
परदेखि हाने यहीँ भित्रबाट फालिरहेको छ।
ए यहीँभित्र छ पुलिस पनि?
पुलिस हाने फाल्ने मान्छे यहीँबाट फाल्यो, यो कुनाबाट फाल्यो कि एउटा त्यहाँ फाल्यो होइन, त्यसपछि यहाँ फाल्यो म देखिनँ, एउटा त्यहीँ भित्रबाटै फाल्यो कि त्यहीँ भित्र
ए अँ भनेपछि यहाँ कोही त लुकेर बसिरह होला। ए होइन होइन, पुलिसकै मान्छे बसेको थियो होला क्या भित्र। अँ ल यस्तो हुन्छ है। ल असुल ग्यास। ल यहाँ भिड नियन्त्रण हुने अवस्थामा छैन है, किनकि यहाँ तिनचोटि लखटिसक्यो, दुईचोटि असुल ग्यास हान्छ, तर मान्छे यो असुल ग्यासको कम हुने बित्तिकै फेरि यतापट्टि आइरहेको छन्। यहाँ केही भइरहेको छ।
गेट खोलो, बिरामी आएको छ। गेट खोलो। के बिरामी मर्न लाग्छ, गेट खोल, गेट खोल, गेट। तेरो बाउ बिरामी मान्छे मर्न लागिसक्यो, अस्पताल गेट आएर मान्छे मऱ्यो भने
ढुङ्गा लाग्यो होला, गोली त हानेको छैन होला, गोली हानेको, पुलिसको गोली लाग्यो।
गेट खोलौ न गेट।
कान्तिपुर हस्पिटल के हो यार, गार्ड कहाँ गयो त यहाँको? एकजना मान्छे घाइते भइसक्यो, हामी देख्न सक्छौँ। ए उहाँ यहाँ अर्को टाउको फुटेको छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ टाउको फुटेको छ अर्को मान्छेको। ल दुईजना मान्छे घाइते भएको मैले मेरो क्यामेरामा कैद गरिसकेँ। स्थिति एकदम गाह्रो भयो, भयावह स्थिति भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ, ओ ए फोहोरा, पानीको फोहोरा पनि प्रयोग गर्नुभएको रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ। ओ my God, यो कन्ट्रोल नियन्त्रण हुँदैन। यो नेक्स्ट टाइम हुँदाखेरि यिनीहरूले पुलिसले नसक्ने स्थितिमा हुन्छ। ल फेरि अर्को असुल ग्यास ढुङ्गाहरू देख्न सक्नुहुन्छ है, छरपष्ट ढुङ्गाहरू, प्रहरीहरू है। प्रहरीले यसरी कमान्डिङलाई तिन तारावाला भनेको कुन कुन पोस्ट हो यहाँ हेर्न सक्नुहुन्छ है। ओ my God. तर अब जति जे गरे पनि दुःख पाउने भनेको मुनिकोले नै हो, आन्दोलनमा आउनेहरूले, प्रहरीहरूले, जसको चाहिँ यो हुनुमा कसैको पनि दोष छैन है। अरू जसले कमान्ड गरेछ जो माथिको लेभलमा छ तिनीहरूलाई त कसैले केही गर्नै सक्दैन, उनीहरू त माथि बसेर एकदम कोजी इन्भाइरोमेन्टमा बसेर ल लाठी चार्ज भएको छ है, बिना कारण चाहिँ लाठी चार्ज। बिना कारण पुलिसले बिना कारण पुलिसले बल प्रयोग गरेको छ, बिना कारण त्यहाँ लाठी चार्ज भएर यहाँ भागाभागको स्थिति भएको छ।
7 गतेदेखि चाहिँ हामी बाना चामल बोकेर सम्पूर्ण झापावासीहरू देशको अवस्था र व्यवस्था परिवर्तनको लागि आउँछौँ। जय देश, राजा देश बचाऊ। केपी ओली फाँसीवादी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद भन्न चाहन्छु।
पानीको फोहोरा एकचोटि प्रहार भइसकेको छ। अघि त्यहाँनिर लाठीचार्ज भएर माथि मान्छे तितर बितर भएर भागेको थियो, देख्न सक्नुहुन्छ स्थिति। मेरो आवाजको यो जुन म श्वासा गरिरहेको छु त्यसले पनि थाहा पाउन सक्नुहुन्छ यहाँनिर कस्तो अवस्था सिर्जना भएको छ भनेर। ल हामी अघि बढ्छौँ भनेर उताबाट आइरहेछ, यताबाट पुलिसले छेकिरहेछ। सक्नुहुन्छ पुलिसलाई पनि ढुङ्गा लागेको छ ठ्याक्कै यहाँनिर है। यो चाहिँ पुलिस घाइते, अघि नै दुईजना आन्दोलनकारी घाइते, अहिले चाहिँ पुलिस घाइते यहाँनिर ल देख्न सक्नुहुन्छ। हो र ए ठुलो पोस्टकै हो ल, यहाँ असल गाछ पार्नु ल यहाँ देख्न सक्नुहुन्छ। पुलिस पनि ब्याक हुँदै भिड नियन्त्रण गर्दै पुलिस घाइते हुनुभएको छ। पुलिस घाइते भएर उपचार गर्न हस्पिटलतर्फ लाँदै देख्न सक्नुहुन्छ। ल अघि सर्वसाधारण हुँदा कस्तो थियो, अब पुलिस हुँदा कस्तो हेरौँ है। यहाँनिर पुलिस हुँदा यो हस्पिटलको गेट अझै नै बन्दै नै छ। पुलिस घाइतेबाट पुलिस पनि हस्पिटलभित्र जानुभएको छ। यहाँबाट माइकिङ गर्दै हुनुहुन्छ, यहाँबाट माइकिङ गर्दै हुनुहुन्छ। र यहाँ धपाउँदै हुनुहुन्छ, धपाउँदै हुनुहुन्छ। ए त्यस्तो रहेछ, ठिक थाहा भयो। अनि अब यो जुन यो गाडी देखिरहनु भएको छ नि, यो माओवादीको अगाडि माओवादीको झन्डाको यो यस्तो खालको गाडीहरू देखिरहनु भएको छ नि, यो चाहिँ यिनीहरूले गाउँतिरबाट सोझा साझा मान्छे लिएर आएको भनेर प्रष्ट थाहा हुन्छ कि यहाँ हेर्नु है, तराईतिरबाट है। ल यो गाडीहरू के, यो गाडी रिजर्भ यत्तिकै फ्रीमा त आउँदैन नि त यो गाडीहरू है। तर उता जुन आन्दोलनमा अहिले म गएर आएँ त्यहाँ चाहिँ यस्तो यस्तो खालको गाडीमा कोही पनि आएको छैन क्या, सबै आफ्नो पर्सनल बाइकमा। अब मान्छे हुन्छ नि ड्युक चढेर बुलेट चढेर आन्दोलनमा त हिँड्दैन नि त, पेट्रोलको लागि त हिँड्दैन नि त त्यो लेभलको मान्छे। जुन यो अब उता भ्रिकुटी मण्डपमा भइरहेको कार्यक्रममा आएको मान्छे चाहिँ यो गाडीबाट नेपाल कम्युनिस्ट पार्टी भनेर यो यस्तो यस्तो यसरी मान्छे ओसारेर ल्याइरहेछ। यिनीहरू चाहिँ फेक मान्छे भयो। त्यहाँ आज जुन देखिएको जुन परै ओमा कति धेरै रहेछ ल मान्छे चाहिँ उतारे भ्रिकुटी मण्डपमा नि मान्छे यिनीहरूले राम्रै उतारे, तर कस्तो तरिकाले उतार्यो भनेर चाहिँ यहाँबाट प्रष्ट थाहा हुन्छ है। यो गाडीहरू यसरी तराईतिरबाट, तराईको मान्छे काठमाडौँसम्म स्वस्फूर्त रूपले आफ्नो हुन्छ नि स्व इच्छाले त आउँदैन नि त, यो गाडीहरू कहिले पनि हुँदैन क्या। यो एरियामा यो गाडीहरू यो राख्ने ठाउँ होइन क्या। सबै आन्दोलनको लागि हिजो बेलुका ओसार्यो अनि त्यहाँ आन्दोलनको लागि मान्छे जम्मा पार्यो टाउको भनेर यहाँ पारी देख्न सक्नुहुन्छ। यो तरिकाले लिएर आएको रहेछ है। यो स्टप होइन नि त, यो यता ऊबाट भित्रको बाटोमा यहाँ यो गाडीहरू कहिले पनि हुँदैन क्या यस्तो तरिकाले। तर जुन अहिले उता तिनकुनेमा भएको आन्दोलनमा चाहिँ यो गाडीबाट आएको मान्छे एउटा पनि छैन, सबै भ्यालीभित्रको यतैकै अलिकति हेर्दैखेरि हुन्छ नि पढेको बुझेको टाइपको मान्छेहरू देख्न सकिन्छ। ल यहाँ यो गाडीहरू सबै यहाँ अरू नर्मल बेलामा यति गाडीहरू कहिले हुँदैन क्या यो एरियामा। ल यही नै छ आजको अपडेट। अब धेरै त्यो अति नै टन्नै छ, टन्नै छ होइन। यिनीहरूले भ्रिकुटी मण्डपमा नि मान्छे चाहिँ ल्यायो त्यसमा नो डाउट होइन, तर कस्तो तरिकाले कस्तो मान्छे ल्यायो भन्ने चाहिँ यहाँबाट यसरी थाहा हुन्छ क्या प्रष्टै। यो बस पार्क होइन नि त, यहाँनिर यति गाडी थुप्रिँदैन नि त। अनि यहाँबाट आउने भने तराईतिर मान्छे हेर्दै थाहा हुन्छ होइन, यो यस्तो खालको मान्छे चाहिँ त्यो उमा छैन क्या। त्यो जुन जेन्युनली अब एउटा आन्दोलन भइरहेछ नि त, मान्छे आफै दिक्क लाएर यो सरकारदेखि दिक्क लाएर आएको छ नि, यो गाडीबाट आएको छैनन् क्या। भ्यालीभित्रबाट जस्तो म जस्तो अब मेरो साथीहरू जस्तो होइन, अनि यहीँभित्र घर बनाएर बस्ने त्यो खालको अलिकति सिभिलाइज अलिकति एजुकेटेड मान्छेहरू छ क्या त्यो आन्दोलनमा चाहिँ। तर यतापट्टि चाहिँ यस्तो मान्छेहरू छ है। यसरी भाडाको गाडीहरू क्या, ल हेर्नु है, सबै क्या यता सिन्धुपाल्चोकतिरबाट तराईतिरबाट जुन ठाउँबाट सोझा साझा मान्छे छन् त्यहाँबाट उठाएर लिएर आएकै छ क्या। अब यो ल्याउनलाई पैसा कसले ल्यायो त, कसको पैसाले ल्यायो भन्ने हुन्छ नि त। एउटा भ्रष्टाचार कहाँ पुगेको छ यिनीहरूसँग, अहिलेको सरकारमा जो छ तिनीहरूसँग कति पैसा छ भने चाहिँ यहाँबाट यसरी थाहा हुन्छ क्या। लगभग यहाँनिर कति 50वटा जति थियो होला है गाडी टोटल यो एरियामा मात्रै, अन्त अरू अरू कुना कुनामा कति लुकाइरहेको छ थाहा छैन। र आजको अपडेट यति नै भयो। एकदम अहिलेसम्म श्वास रोकेको छैन, ज्यानलाई नै अलिकति रिस्कमा राखेर ढुङ्गा ऊहरू हुँदा हुँदै पनि अगाडि गएर खिचेर आजको सम्पूर्ण दृश्य देखाउने प्रयास गरेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।